सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दहरूलाई आज हामी एउटै विषय लिएर प्रेस विज्ञप्ति गरिरहेका छौँ। यो चाहिँ के भने पहाडको निम्ति एकदमै खुसीको कुरो हो। पोहोर 2023मा भारतको युपीएससी एक्जाम भन्छ, यो एकदमै टप एक्जाम हो भारतको। त्यसमा हाम्रो 2023को ब्याचमा हाम्रो पहाडबाट 3जना पहाडको गोर्खा चेलीहरूले, गोर्खा युवा युवतीहरूले पास गर्नु सफल भएको थियो युपीएससी। र यस वर्ष फेरि 2024को जुन चाहिँ एक्जाम भयो UPSC, Union Public Service Commission भन्छ यसलाई, यसमा चाहिँ हाम्रै दार्जिलिङका दुई छोरीहरू प्रथममा जोजिला डोलकार भोटियाले मेरीभिल्ला निवासी, उहाँले चाहिँ 765 अल इन्डिया ऱ्याङ्किङमा 765 स्थान लिएर पहाडको ठुलो नाम राख्नु भएको छ भने त्यस्तै प्रकारले यहाँ हाम्रो अर्को एक चेली हुनुहुन्छ प्रतिभा लामा, जो चाहिँ हुनुहुन्छ उहाँको वासस्थान हामीले त्यो वासस्थानको पनि थाहा भयो, गान्धी रोड निवासी रहेछ। र उहाँको पनि एकदमै ऱ्याङ्किङ 461मा आउनु भनेपछि पहाडमा यसरी युपीएससी एक्जाममा पब्लिक सर्भिस कमिसनमा यसरी पास भएर आउनु चाहिँ पहाडको निम्ति, दार्जिलिङ पहाडको निम्ति एकदमै खुसीको कुरो हो। र भनिन्छ कि हाम्रो जो प्रथम अहिले जो मेरीभिल्लाको निवासी हुनुहुन्छ जोजिला डोलकार भोटियाज्यू, उहाँले 2018मै डब्लुबिसिएस पास गरेर खरसाङमा अहिले उहाँ कार्यरत हुनुहुन्छ, एकदमै राम्रो उच्च अधिकारी नै हुनुहुन्छ। त्यस्तै प्रकारले उहाँले यस्तो सर्भिसको पिरियडमा उहाँले विदाउट कोचिङ हेर्नुहोस्, यहाँ सम्पूर्ण पहाडवासी हाम्रा जति पनि युवा युवतीहरू पढेर बस्नु भएको छ उहाँहरूबाट एउटा शिक्षा लिनुपर्छ। र आज हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको सम्पूर्ण टोलीद्वारा उहाँ जोजिला डोलकार भोटियाको आमा बाउ, उहाँको परिवार साथसाथै जो युपिएससीमा 765 ऱ्याङ्किङ ल्याएर आउनुभयो उहाँलाई हामी धेरै धेरै शुभकामना, एकदमै बधाई दिइरहेको छौँ। त्यस्तै प्रकारले उहाँ अर्को एक चेली हुनुहुन्छ प्रतिभा लामाज्यू, उहाँ एक गान्धी रोड निवासी, उहाँले पनि त्यस्तै प्रकारले 461 स्थान लिएर आउनुभयो। यसको निम्ति हामीले यहाँ लाग्छ कि हाम्रो पनि उहाँको परिवार, उहाँको बाबा आमा, उहाँको जति पनि हुनुहुन्छ उहाँलाई हामी घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै बधाई एवं शुभकामना दिइरहेका छौँ। यस्तै प्रकारले यदि पहाडमा आज यसरी युपिएससी एक्जामहरू हाम्रो आउने युवा युवती नानीहरूले, पढिसकेको नानीहरूले घरमै अहिले वाइफाई नेटहरू हुन्छ, त्यस कारणले यसको भरपुर फाइदा उठाएर पहाडबाट पनि आइएएस र आइपिएस चाहिँ थुप्रै जन्मियोस् भन्ने हामी यहाँबाट धेरै धेरै आउने युवा युवतीलाई पनि उहाँहरूबाट प्रेरणा लिनुहोस्। विदाउट कोचिङमै उहाँहरूले चाहिँ यसरी आज पास गर्नुभएको छ र हामी एकदमै खुसी छौँ। पोहोर पनि यसरी हाम्रो दार्जिलिङ पहाडबाट पास भएका युपिएससीमा जो भारतको ऱ्याङ्किङमा आउनुभएको थियो, 52 नम्बरमा आउनुभएको थियो, हामीले घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले उहाँलाई मिडिया मार्फत नै हामीले बधाई दिएका छौँ। यसको साथसाथै आज फेरि हामीले यो एउटा छोटो अवधिमा यो एउटा सानो प्रेस विज्ञप्ति गरेर हाम्रा प्रतिभा लामाज्यू 461 ऱ्याङ्किङ अल इन्डियामा र दोस्रो हाम्रा जोजिला डोलकार भोटियाज्यू 765 ऱ्याङ्किङ ल्याएर आउनु भनेको मतलब चाहिँ पहाडको निम्ति एउटा सुनौलो भविष्य निर्माण हुनेछ भन्ने पूर्ण आशा राख्दछौँ। यसर्थ हामी सम्पूर्ण पहाडवासीको पक्षबाट, घूम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको पक्षबाट दुवै चेलीलाई हामी जोजिला डोलकार भोटिया साथै प्रतिभा लामाज्यूको परिवार सबैलाई शुभकामना एकदमै बधाई दिँदै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ।